प्रतिनिधि सभाको पछिल्लो निर्वाचनमा एक सिट पनि जित्न नसकेका 9 दलले अहिले राजनीतिक शक्ति देखाउने नयाँ बाटो रोजेका छन्। जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, आम जनता पार्टीसहित 9 दल मिलेर अग्रगामी मोर्चा घोषणा गरेका हुन्। नयाँ बानेश्वरमा घोषणा गरिएको मोर्चाले देशको वर्तमान राजनीतिक सङ्कटलाई निकास दिने, सङ्घीयता र समावेशितालाई बलियो बनाउने तथा सामाजिक न्यायको एजेन्डालाई अगाडि बढाउने दावी गरेको छ। तर कुरा घोषणामा मात्रै सीमित राख्ने कि राजनीतिक मैदानमा साँच्चीकै प्रभाव देखाउने भन्ने परीक्षा अब सुरु भएको छ। मोर्चाले संविधानका कमजोरी संशोधन, परिमार्जन वा आवश्यक परे पुनर्लेखन गर्ने एजेन्डा अघि सारेको छ। सङ्घीयता कार्यान्वयनमा देखिएका समस्या, प्रदेश संरचनाको कमजोरी, निर्वाचन प्रणालीको जटिलता, सरकार गठनको अस्थिरता र न्याय प्रणालीका समस्यालाई समेत उसले सुधारको विषय बनाएको छ। मोर्चाको राजनीतिक लाइन पनि स्पष्ट पारिएको छ। आगामी निर्वाचनमा साझा रणनीति बनाउने, आवश्यक परे संयुक्त रूपमा चुनाव लड्ने, जनजीविकाका सवालमा संयुक्त अभियान चलाउने र राष्ट्रिय महत्त्वका राजनीतिक तथा आर्थिक मुद्दामा साझा धारणा बनाउने घोषणा गरिएको छ। मोर्चाको नेतृत्व सहमतिबाट चयन गर्ने र आवश्यक परे आलोपालो नेतृत्व गर्ने व्यवस्था गरिएको छ। राष्ट्रियदेखि प्रदेश, जिल्ला र महानगर तहसम्म संरचना बनाउने योजना छ। युवा, महिला र बौद्धिक समूहलाई समेत जोडेर मोर्चालाई विस्तार गर्ने तयारी छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सङ्घीयता, समावेशिता, गणतन्त्र र सामाजिक न्यायका उपलब्धि जोगाउन मोर्चा आवश्यक रहेको बताएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले सङ्कटका बेला शक्ति एक ठाउँमा उभिनुपर्ने तर्क गरेका छन्। प्रभु शाहले भने मोर्चा सत्ता र पदको भागबण्डाका लागि नभएको दावी गरेका छन्। तर सबैभन्दा रोचक पक्ष मधेसमै देखिएको छ। लामो समयसम्म एक अर्काका कट्टर राजनीतिक प्रतिस्पर्धी देखिएका उपेन्द्र यादव, सीके राउत, प्रभु शाह, रेशम चौधरी लगायत एउटै मोर्चामा उभिएका छन्। मधेस राजनीतिमा यसलाई सामान्य गठजोड मान्न सकिँदैन। हिजो छुट्टा छुट्टै बाटो हिँडेका शक्ति आज एउटै राजनीतिक छातामुनि पुगेका छन्। तर राजेन्द्र महतो भने यसमा जोडिएका छैनन्। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष महतोले दलीय मोर्चाभन्दा माथि उठेर सर्वपक्षीय मोर्चा बनाउनु पर्ने धारणा राखेका छन्। उनका अनुसार अहिले जनताले पुराना दलीय घेराबन्दीको मोर्चालाई सहज रूपमा स्वीकार गर्ने अवस्था छैन। महतो सहभागी नभए पनि उनलाई मोर्चामा ल्याउने प्रयास भइरहेको नेताहरूले बताएका छन्। तर अन्य छुटेका शक्तिलाई समेत समेटेर अघि बढ्ने उनीहरूको दावी छ। अब यो मोर्चामा अगाडि सबैभन्दा ठूलो एउटा चुनौती छ। भाषणमा एकता देखाउने कि मैदानमा पनि एक भएर उभिने। 9 दलको यो गठजोडले मधेस र सीमान्तकृत समुदायको राजनीतिक साँच्चीकै नयाँ दिशामा लैजान्छ कि फेरि अर्को चुनावी समीकरणमै सीमित हुन्छ, त्यसको फैसला अब व्यवहारले गर्नेछ। अहिलेका लागि भने मधेस राजनीतिमा पुराना दुश्मनी पन्छाएर बनेको यो सहकार्यले नयाँ राजनीतिक तरङ्ग ल्याएको छ।